अटोमोबाइल्स एशोसिएसन अफ नेपाल नाडाको आयोजनामा मंगलबारबाट राजधानीको भृकुटीमण्डपमा 13औ संस्करणको नाडा अटो सो सुरु भएको छ। मेलाको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले ऋण लिएर सवारी साधन खरिद नगर्न आग्रह गर्नुभयो। आम्दानीको आधारमा उपभोग गर्नुपर्ने संस्कारको विकास गर्नुपर्ने भन्दै अर्थमन्त्री खतिवडाले ऋणमा आधारित उपभोग गर्दा सन् 2007 मा विश्व अर्थतन्त्रमा आएको मन्दीलाई स्मरण गर्नुपर्ने बताउनुभयो। सरकारले साना सवारी साधन भन्दा पनि विद्युतीय सवारी साधन र सार्वजनिक यातायातलाई प्राथमिकता दिएकाले अटो व्यवसायीलाई त्यसमा सहयोग गर्न पनि आग्रह गर्नुभयो।
हामीले उपभोगलाई अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन, तर त्यो उपभोग जहिले पनि हाम्रो आम्दानीमा आधारित हुनु पर्यो, हाम्रो क्षमतामा आधारित हुनु पर्यो। सबै ऋणमा आधारित उपभोगले हामीलाई दिगो कालसम्म विकास दिँदैन, यो कुरो मैले भन्नुपर्ने हुन्छ। दोस्रो कुरा, हामीले अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्रै कुरा पनि होइन, हामीले काउन्टर भेलिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो राजस्वको 15% अटोमोबाइल क्षेत्रबाट आउँछ। अनि अटोमोबाइलको इम्पोर्ट चाहिँ हामीले ड्युटी घटाउने, सडक चाहिँ जति बढ्दै आउँछ अटोमोबाइलको सङ्ख्या त्यति नै विस्तार गर्दै जानुपर्ने। अनि मैले अघि भनेको ऋण लिएर धेरै काम नगर्ने, हाम्रो आम्दानीले काम गर्ने भन्ने मेरो सिद्धान्तलाई फेरि त्यसले युक्तिसङ्गत बनाउँदैन।
व्यापार पारदर्शी होस् भनेर 5 करोड भन्दा बढीको सामग्री आयातमा एलसी खोल्नुपर्ने व्यवस्था गरिएको स्पष्ट पार्दै अर्थमन्त्री खतिवडाले भन्सार बिन्दुमा अन्य समस्या भए सरकार त्यसको समाधान गर्न तयार रहेको बताउनुभयो। यस्तै सरकार गठन भएको 6 महिनामै विकासले गति लिएन भन्नु पनि उपयुक्त नहुने तर्क उहाँको थियो।
अटो डिलर साथीहरूसँग मेरो एक दुईवटा अनुरोध के हो भने, हामी आयात प्रतिस्थापन भन्दैछौँ भने अब केही एसेम्ब्लीको कुराहरू यहाँ आएको छ, वातावरण मैत्री सवारी साधनको कुरा आएको छ, आम यातायातका चाहिँ सार्वजनिक यातायातका साधनहरूको प्रयोगलाई बढी जोड दिउँ भन्ने कुराहरू आएका छन्। यसमा सरकारको प्राथमिकता छ। हामीले एसेम्ब्ली इन्डस्ट्रीको लागि अथवा विद्युतीय सवारी साधनको लागि अथवा हामीले चाहिँ ठुला सार्वजनिक यातायातको साधनको लागि अलिकति बढी प्राथमिकता दिएका छौँ। त्यसमा तपाईहरूको सहकार्य र सहयोगको हामीले अपेक्षा गरेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले सरकारले आयातित सवारी साधन भन्दा पनि स्वदेशमै उत्पादन गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
उत्पादनमूलक उद्योगलाई जुन एउटा प्रोत्साहन गर्ने यो सरकारले नीति लिएर आएको छ भने अटोमोबिल सेक्टरलाई पनि हामीले एउटा ट्रेडिङको रूपमा मात्रै नलिउँ, यसलाई पनि कसरी हामीले उत्पादनमूलक क्षेत्रमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ नेपाल सरकारले यसलाई प्रोत्साहन गर्नुपर्छ। र जुन व्यापार घाटा भइरहेको छ अटोमोबिल सेक्टरबाट पनि साँच्चीकै हेर्ने हो भने ठुलो रूपमा हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ। जस्तै उत्पादनकै कुरा गर्दाखेरि हामीले किन यसलाई म्यानुफ्याक्चरिङ सेक्टर्समा पनि हामीले सुरुवात गर्न सक्छौँ, यसबाट अटोमोबिल प्लान्ट्सहरू लगाउन सक्छौँ, पार्ट्सहरू लगाउन सक्छौँ, असेम्ब्ली फ्याक्ट्रिजहरू लगाउन सक्छौँ र केही सहुलियत नेपाल सरकारले दिँदा दिँदै पनि त्यो सहुलियत पनि अहिले अटोमोबिल सेक्टरलाई त्यत्तिकै पर्याप्त रूपमा चाहिँ डुइङ बिजनेस गर्दाखेरि चाहिँ त्यति पर्याप्त नभएको महसुस भएको छ। र म सम्पूर्ण अटोमोबिल सेक्टरका साथीहरू व्यवसायीबाट चाहिँ माननीय मन्त्रीज्यूलाई यो भनाइ पनि राख्न चाहन्छु, यो असेम्ब्लिङ फ्याक्ट्रिजहरू राख्नको लागि एउटा उत्पादनमूलक सेक्टर बनाउनको लागि चाहिँ सरकारले दिनुपर्ने चाहिँ एउटा स्ट्रङली एउटा केही राम्रो स्टिमुलस प्याकेजेस ल्याओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भुप्रसाद दाहालले नेपालको कुल राजस्व सङ्कलनमा 20% हिस्सा ओगट्ने अटो क्षेत्रलाई सरकारले व्यवस्था गरेका कारण अटो क्षेत्रमा आर्थिक वर्ष 2074-75 मा 1.5%ले गिरावट बेहोर्नु परेको बताउनुभयो।
अटोमोबाइल व्यवसायबाट राजस्वमा पुर्याएको योगदान। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने क्षेत्र हो। यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। अटोमोबाइल क्षेत्रले देशको कुल राजस्वमा 17% र कुल कर राजस्वमा 20% योगदान पुर्याएको छ। यो सबै अटोमोबाइल क्षेत्रका व्यवसायीहरूको पारदर्शी व्यवसायबाट सम्भव भएको हो। हरेक वर्ष झन्डै 20 देखि 30% का दरले वृद्धि हुँदै आएको सवारी साधनहरूको आयात आर्थिक वर्ष 2073-74 को तुलनामा आर्थिक वर्ष २०७४-७५ मा सवारी साधनहरूको आयात १.५ प्रतिशतले घटेको छ। यसो हुनुमा नेपालको वित्तीय क्षेत्रमा लगानीका लागि आवश्यक पुँजीको अभाव हुनु र सवारी साधनमा राष्ट्र ब्याङ्कले ब्याङ्कको लगानीमा ६५ प्रतिशतको क्याप लगाउँदाको नकारात्मक असर हो भन्ने हाम्रो बुझाइ छ।
यस्तै अध्यक्ष दाहालले उच्च भन्सार दरका कारण पार्ट्स तथा लुब्रिकेन्ट जन्य वस्तुको चोरी निकासी बढेको बताउनुभयो। नक्कली पार्ट पूर्जा र नक्कली लुब्रिकेन्ट आफूहरूको लागि चुनौतीको विषय बनेको उहाँको भनाइ थियो।
बजेटमा नाडाको सुझाव अनुरूप भन्सार तथा अन्तःशुल्क महसुलहरूको दर घटेको छैन। विशेषतः अटोमोबाइल स्पेयर पार्ट्स, टायर र लुब्रिकेन्ट्समा भइरहेको चोरी पैठारी र कम गुणस्तरका स्पेयर पार्ट्सको आयातलाई रोक्न त्यसमा लागि आएको भन्सार तथा अन्तःशुल्क महसुल घटाउन निरन्तर रूपमा माग गर्दै आएकोमा बजेट यसबारे मौन रहेको कारण ती वस्तुहरूको अनधिकृत आयात अझै बढ्ने देखिन्छ। भन्सार मूल्याङ्कन सरकारले अहिले पनि मूल्याङ्कन सन्दर्भ सूची बनाई त्यसैलाई पहिलो आधार मानी मूल्याङ्कन गर्ने गरेको छ। मान्य मन्त्रीज्यू, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बनिसकेको सन्दर्भमा मूल्याङ्कन सन्दर्भ सूची खारेज गर्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ।
अटोमोबाइल्स एसोसिएसनका उपाध्यक्ष कृष्णप्रसाद दुलालले ६ दिने मेलाको भरपुर उपयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
यो अटो सो सवारी साधन, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स तथा अटोमोबाइल सम्बन्धी सबै व्यवसायहरूलाई प्रवर्धन एवं प्रदर्शनी गर्ने एकमात्र माध्यम भएको यहाँहरूलाई थाहै छ। नाडाका पूर्व अध्यक्षज्यूहरू एवं उहाँहरूको टिमहरूको योगदानका कारण हामीले सन् १९९८मै पहिलो नाडा अटो सो सम्पन्न गर्न सम्भव भएको थियो। अहिले हामी त्यसैलाई निरन्तरता दिँदै आएका छौँ। यद्यपि समयअनुसार हरेक पक्षलाई सुधार समय सापेक्ष सहज बनाउनु पर्ने धारणाबाट प्रेरित भई हामीले यसपटकको अटो सोमा केही नयाँपन दिने प्रयास गरेका छौँ।
मंगलबारबाट सुरु भएको नाडा अटो सो ६ दिनसम्म चल्नेछ। मेलामा विभिन्न ७१वटा संस्थाका २ पाङ्ग्रे, ४ पाङ्ग्रे, पार्ट्स लगायत गरी १३५वटा स्टल रहेका छन्। ५०० करोडको कारोबार गर्ने लक्ष्य लिएको मेलाको ६२,०००ले अवलोकन गर्ने आयोजकको अनुमान छ। मेला प्रवेश गर्नका लागि सर्वसाधारणलाई २०० र विद्यार्थीका लागि १५० रुपियाँ टिकटको व्यवस्था गरिएको छ। हाल नेपालमा जम्मा १% मात्रै निजी गाडीको पहुँचमा पुगेको बताइएको छ। यस पटकको नाडा अटो सोमा विद्युतीय सवारी आकर्षणको रूपमा रहने आयोजकले जनाएको छ।